हेलो एन्ड नमस्ते सम्पूर्णलाई, welcome and welcome back to Normal Vlog. So everyone, सम्पूर्ण सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म ड्युटी गइनँ र आज फाइनली मसँग एकजना साथी हुनुहुन्छ, पहिला सँगै नै काम गरेको बसेको होइन। सो उसलाई चाहिँ अलिकति भनौँ न स्वास्थ्यमा अलिकति होइन खराब भएर चाहिँ बिराम भएको कारण चाहिँ सो काठमाडौँ उपचारको लागि आएको रहेछ। अनि अहिले चाहिँ अलिक राम्रो हुँदैछ नि होइन, ठिकै छ नि होइन, राम्रो हुँदैछ?
राम्रो हुँदैछ।
अलिक राम्रै हुँदैछ अरे। अनि सो ऊ चाहिँ मसँग छ अहिले 2-4 दिनको लागि मसँगै बस्दैछ। अनि उसको पनि काठमाडौँमा कोही चिनजान रहेनछ। सो पहिला हामी चिनजान भएको कारण भएको नाताले चाहिँ अहिले सँगै छौँ र सम्पूर्ण एभ्रिवान सन्चै हुनुहुन्छ होला होइन। अनि अहिले चाहिँ हाम्रो केटा पनि ठिकै हुँदै आएको छ र म पनि सन्चै नै छु। र आज पनि मेरो व्यक्तिगत समस्याले गर्दा होइन अनि काममा जान पाइनँ, सो काम गइनँ, ड्युटी गइनँ र अहिले चाहिँ म तपाईँहरू समक्ष यसरी भ्लग बनाएर हिँड्दैछु र त्यही हो। अनि फेरि पनि आज लामो समय भयो भ्लग नबनाएको पनि। र तपाईँहरू यदि भ्लगमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब भन्ने जरुर गर्नुहोला। हामी यसो हल्का टाइम पास गर्दैछौँ क्या, घुम्दैछौँ। अनि अहिले हामी कता जाँदैछौँ, घुम्दैछौँ है। अनि अहिले हामी घुम्दैछौँ, यहाँ टाइम पास पनि छैन क्या, अब त्यही नै हो। अनि आज काममा गइनँ क्या, र अहिले चाहिँ हामी घुम्दैछौँ। अनि त्यही नै हो। आज चाहिँ छोटो मिठो, खासै धेरै लामो भ्लग बनाउँदिनँ अनि बाहिरको दृश्यहरू पनि देखाउँदिनँ। यसो त्यही त आज काममा गइनँ अनि त्यही भएर चाहिँ यसो टाइम पास अल्छी लागेर हामी हिँड्दैछौँ, घुम्दैछौँ। र हाम्रो थोरै काम छ 12 बजीतिर, अब त्यो काम चाहिँ म तपाईँहरू समक्ष ल्याउन सक्दिनँ, अब थोरै धेरै समस्याहरू छन्, त्यो सल्भ गर्नुपर्ने छ आज। अनि फेरि पनि भोलि ड्युटी जोइन भोलिबाट गर्नेछु। अनि यो केटा पनि अब 2-4 दिन बसेर घर फर्किन्छ। यो केटा चाहिँ खोटाङको हो। अनि हामी भेट भएको भनेको इन्डियामा हो। इन्डियामा भेट भएर चाहिँ हाम्रो सामान्य होइन अब चिनजानको क्रममै काठमाडौँमा मसँग अहिले होइन बसिरहेको छ। अब अलिकति उसलाई पनि सहज भएको होला सायद काठमाडौँको ठाउँमा होइन, अलिक चिनजानै नभएको ठाउँमा गाह्रो हुन्छ, त्यही भएर चाहिँ मसँग चिनजान भएर राम्रो पनि भयो सायद उसलाई। अनि मलाई पनि खुसी लागेको छ, धेरै समय पछि मात्र भेट भएको, लगभग 1 वर्ष नै भएको थियो होला हामी पनि भेट नभएको। पहिला चिनजान चाहिँ थियो होइन, अनि त्यही भएर चाहिँ ऊ अहिले खासै बोलेको छैन है। उसको स्वभाव यस्तै हो, खासै बोल्दैन, अलिक बिराम बिराम पनि छ कि ऊ। र पहिलाभन्दा धेरै स्वास्थ्यमा चाहिँ सुधार आएको छ भन्ने उसले गर्छ गर्न चाहिँ। अनि अब होइन के के कति खर्च भयो उसको बिरामको उसमा त्यो त म भन्दिनँ, तर जे होस् जति नै खर्च लागे तापनि भए तापनि उसको स्वास्थ्यलाई चाहिँ अलिकति सुधार आएको छ भन्ने उसको भनाइ अनि उसको बुझाइ हो। र त्यही हो, खाना पनि खाएको छैनौँ हामीले अहिले, 11 बजिसकेको छ, 12 बजीको थोरै काम छ, अनि त्यो सकेर मात्रै एकैचोटि खाना खानेछौँ हामी। र अहिले हामी हल्का होइन घुम्दैछौँ, हिँड्नु पऱ्यो नि त स्वास्थ्यलाई राम्रो गर्नको लागि त होइन, त्यही नै हो। अब जीवनमा कहिलेकाहीँ खुसी कहिलेकाहीँ दुःख भनेको अलरेडी हुन्छ। अहिले चाहिँ भ्लग बनाउँदैछु क्या होइन, त्यही नै हो। अनि अब त्यही हो, आज आइतबार हो होइन, अनि समय पनि 11 बज्दैछ। त्यही हो, भ्लग बनाउँदा यो हातै गल्यो क्या, यो गल्यो क्या हात। अब अहिले मैले स्ट्यान्ड बोकिनँ क्या, स्ट्यान्ड बोकेको भए त्यस्तो गल्थेन, स्ट्यान्ड बोकिनँ। अनि अब कहिले घर फर्किने रे तिमी, ए भन त?
ठ्याक्कै मेरो काम सकेपछि।
काम सकेपछि हो। अहिले स्वास्थ्य राम्रै हुँदैछ नि होइन पहिलाभन्दा त?
पहिलेभन्दा 100मा 78तिर पुगेको।
100मा 78% चाहिँ उसलाई राम्रो भएको छ अरे है। यो तपाईँहरू सुन्नु होला, राम्रै नै भएको छ भन्ने चाहिँ भयो। अनि ऊ अब तत्कालै घर फर्किन्छ र फेरि पनि अब घर पुगेर सायद काठमाडौँमै जब गर्छु भन्दैछ, आएर चाहिँ केही गर्छ होला सायद होइन। अब अहिले त त्यस्तै नै हो, तपाईँहरू हेर्दै गर्नु होला नर्मल भ्लग। फेरि पनि तपाईँहरू सम्पूर्णमा के भन्न चाहन्छु भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब फेरि पनि हामी अर्को भ्लगमा पक्कै पनि यसरी नै कुराकानी गर्नेछौँ र भेट्नेछौँ। र त्यतिन्जेलसम्मलाई चाहिँ म यो भ्लगलाई चाहिँ अन्त्य गर्दैछु। अहिलेलाई चाहिँ हामी छुट्न चाहन्छौँ। टाटा, बाई बाई। हस् त, thank.